नेपालको पुरुष भलिबलमा नयाँ अध्याय सुरु। एफआइभीबी विश्व वरीयतामा नेपाल पनि समावेश। वरीयतामा समावेश गर्दा के के फाइदा नेपाली भलिबललाई? दर्शकवृन्द, नेपालको राष्ट्रिय खेल भलिबलको महिला र पुरुष दुवै टोली अब एफआइभीबीको विश्व वरीयतामा समावेश भएको छ। पाकिस्तानमा सुरु भएको काभा पुरुष भलिबल च्याम्पियनसिपमा काजाकिस्तान विरुद्ध पहिलो खेल खेलेपछि नेपाल एफआइभीबीको विश्व वरीयतामा 83औं स्थानको नयाँ वरीयता पाएको हो। पहिलो पटक एफआइभीबीको विश्व वरीयता मान्यता प्राप्त प्रतियोगिता खेलेपछि नेपालको पुरुष भलिबल टोलीले पनि छलाङ मार्दै विश्व वरीयतामा अटाउन सफल भएको हो। यस्तै काजाकिस्तान विरुद्ध 6 नयाँ खेलाडीले डेब्यू गरे, जसले नेपाली पुरुष भलिबलमा अब नयाँ अध्याय पनि सुरु भएको छ। विश्व वरीयताको मान्यता प्राप्त महत्त्वपूर्ण प्रतियोगिता भएकाले पनि नेपाल भलिबल सङ्घले जसरी पनि यो प्रतियोगिता खेल्नुपर्छ भनेर टिम सहभागी हुने निर्णय गरेको थियो। त्यसपछि मुख्य प्रशिक्षकको जिम्मेवारी पाएका जगदीश प्रसाद भट्टले नेपाली टोलीलाई घरेलु कोर्टमै प्रशिक्षण दिएर काभा पुरुष भलिबलको लागि तयार पारेका थिए। 2 महिना अघि भट्टकै प्रशिक्षणमा नेपालको महिला टोलीले पनि काठमाडौँमा काभा महिला भलिबल च्याम्पियनसिप खेलेको थियो। विश्व वरीयता मान्यता प्राप्त उक्त प्रतियोगितामा नेपाल चौथो हुँदै पदक जित्न नसके पनि नेपाली महिला भलिबल पनि विश्व वरीयतामा समावेश हुँदै छिमेकी राष्ट्र भारतलाई पछि पार्न सफल भएको थियो। पछिल्ला 2 काभाको प्रतियोगितापछि नेपालको महिला र पुरुष दुवै टिम हाल एफआइभीबीको विश्व वरीयतामा समावेश भएको छ, जुन नेपाली भलिबलको लागि ठूलो उपलब्धि मानिएको छ। नेपालको महिला टोली हाल 68औं विश्व वरीयतामा छ भने भारत नेपालपछि 69औं स्थानमा छ। नेपालको राष्ट्रिय खेल भलिबल भए पनि लामो समयसम्म विश्व वरीयतामा समावेश नभएको नेपाल अब नेपाली पुरुष भलिबल टोली पनि 83औं स्थानको वरीयतामा समावेश भएसँगै नेपाल भलिबलको लागि यो एउटा ऐतिहासिक क्षण समेत बनेको छ। नेपाली टिमका मुख्य प्रशिक्षक भट्टले दुवै टिम एफआइभीबी वरीयतामा समावेश हुनु नेपाली भलिबलको लागि खुसीको कुरा भएको बताएका छन्। महिला र पुरुष दुवै टोली एफआइभीबी वरीयतामा समावेश हुनु नेपालको राष्ट्रिय खेल भलिबलको लागि गर्वको विषय हो। नेपाल भलिबल सङ्घले पनि यसमा निकै ठूलो पहल गरेको छ, भट्टले भने। विश्व वरीयतामा समावेश हुँदा के के फाइदा हुन्छ नेपाली भलिबललाई? एफआइभीबी विश्व वरीयतामा समावेश हुँदा यसको धेरै लाभ नेपालले लिन सक्छ। पहिलो कुरा, विश्व वरीयतामा समावेश हुँदा नेपाल पनि विश्व भलिबलको मानचित्रमा देखिनेछ। अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाउनेदेखि नेपाली खेलाडीहरूले समेत अन्तर्राष्ट्रिय एक्सपोजर पाउने र प्रायोजकहरू पनि आकर्षित हुन सक्छन्। महिला टोली पनि केही समय अघि वरीयतामा समावेश हुँदै शीर्ष 60 भित्र पुगेको थियो। हाल नेपालको महिला भलिबलको टोली 68औं स्थानमा रहेको छ। महिला टोली सेप्टेम्बरमा जापानमा हुने विश्व एसियन गेम्सको लागि छनौट भएको छ। अहिले त्यसैको तयारी गरिरहेको छ। पुरुष टोलीले सन् 2018 र 23को पछिल्ला 2 एसियन गेम्स खेले पनि यसपटक भने छनौट हुन सकेन। तर अहिले एफआइभीबीको विश्व वरीयतामा समावेश हुँदा आगामी दिनहरूमा पुरुष टोलीले पनि अवसर पाउनेछ र अन्तर्राष्ट्रिय सहभागिताहरू पनि बन्नेछ। वरीयतामा समावेश भएपछि नेपालको पुरुष टोलीका लागि विश्व भलिबलको सर्वोच्च निकाय फेडरेसन इन्टरनेसनल भलिबल एफआइभीबी र एसियाली भलिबल कन्फेडरेसन एभिसीले आयोजना गर्ने आधिकारिक प्रतियोगिताहरू र छनौट प्रतियोगिताहरू पनि खेल्ने बाटो खुल्नेछ। विश्व वरीयतामा समावेश भएकोमा फेरि पनि हार्दिक बधाई नेपाल र नेपाली भलिबल टोलीलाई। आगामी दिनहरूमा अझै धेरै प्रगतिको शुभकामना सहित निरन्तर खेल अपडेटको लागि गोर्खाली मिडिया सँगै रहनुहोला। साथै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।